हामी चाहिँ बिउ हो क्या त, यारिङमा हुन्छ नि बिउ, जति गाड्नुहुन्छ त्यति तल पुगेर त्यति फराकिलो भएर आउँछ। लिम्बुवानको मुद्दा चाहिँ सिद्धिँदैन क्या त्यो। तपाईँले जति कुनामा लानुहुन्छ समुद्रको लहर जस्तो, समुद्रको लहर जहिले पनि किनारमा ब्युटिफुली राइज हुन्छ। यो सीमान्तकृत समुदायको मुद्दा पनि जति तले ठेल्नुहुन्छ, जति किनारमा लान्छ, त्यति सुन्दर ढङ्गले लहर बनेर उभिन्छ र सुनामी भनेर तपाईँको टाउकोमा बसिन्छ। यो लिम्बुवानको मुद्दा, पहिचानको मुद्दा त्यस्तो। अब यहाँ एउटा एकल जातीय सङ्गठनहरूलाई टाउको दुख्यो, लिम्बुवानको मुद्दा चाहिँ खालि याक्थुङबाले भन्नुपर्ने, घिवाङ याक्थुङ सावा याङ सातनी मात्र हो त लिम्बुवान। आज धरान 3 मा जानुहोस्, त्यहाँ मस्जिदमा हाम्रो चाचा मियाले जुत्ता सिएर
जाक्पा दाङबा आन्जुम प्रवेक हाङस्रुङ हो। कन थिम्बेरे थोसुदिम्बाए वेवे तरेबा तरेमा तुदुगेन तुम्याङ याक्लागेन सुवाङ सिसागेन मेन्सिन नालिगेन थाङबेन फेजुगेन फदाङबा येबको येबा नु केरे केरे मानु पानु हुने नुसा हो केरे केरे आङ्गा लाम लामो हुक्सोगेन हुक्पागेन सेवारो। केही कुराहरू राख्ने चाहिँ त्योभन्दा अगाडि चाहिँ पुनः धन्यवाद दिन चाहन्छु। यो one of the historic day जस्तो लाग्छ। अगस्त 7 तारिक 2026, तदनुसार 2083 साउन 22 गते शुक्रबार स्वर्णिम अक्षरले लेखिएको जानकारी गराउँदै यो धरतीमाथि जो जो उभिरहनु भएको छ, यो लाउडस्पिकर मार्फत हामीले जो जसले सुन्नु भएको छ र आज भोलि कैयौँ हप्तासम्म जो युट्युबरहरू मार्फत या सञ्चार माध्यम हामीले सुन्नु र सुन्नु हुने नै छ, घन्टौँसम्म हामीले सुन्नुहुनेछ, पर्दा पछाडि हामीले आलोचना गर्नेछ, हाम्रो तल काने पाक्ने गरी कमेन्ट पनि ती सबाम ती तमाम मन मस्तिष्कलाई हामी जय लिम्बुवान भन्न चाहन्छु। इतिहासमा कहिले पनि नहारेको र एसियामा एकमात्र यस्तो भूगोल, एकमात्र यस्तो आदिवासी मूलवासी समुदाय याक्थुङबाको रगत पोखिएको र पटक पटक हजारौँ पटक विद्रोह गरेको, जेनजी विद्रोह पछाडि पनि अहिलेको सदनमा एकमात्र भूगोलको नाम लिम्बुवानको 1831को स्वच्छ नारा घन्किएको यो भूगोलको ऐतिहासिक विजयपुर गढीको काखमा रहेको यो लोकतान्त्रिक चौतारीमा उभिरहनेका तमामलाई म जय लिम्बुवान भन्दै म सरस्वती हामीले यो अरुण सङ्खुवा सप्तकोशी पूर्वका 9 जिल्लाकै प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई चाहिँ हामीले यो ज्ञापन पत्र बुझाएका थियौँ। म त्यो ज्ञापन पत्रमा के के लेखेको थिएँ म सरस्वती वाचन गर्ने अनुमति चाहन्छु। 2083 साउन 22 गते सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार, काठमाडौँ, नेपाल। विषय लिम्बुवान र गोर्खा कान्तिपुर नेपाल बीच 1831 श्रावण 22मा तसली मुलुकी लालमोहर सन्धि सम्बन्धमा स्मरण पत्र। प्रधानमन्त्रीज्यू, नेपालको पूर्वी भाग अरुण सप्तकोशी पूर्व मेची पश्चिम भएको लिम्बुवान राज्य सदा स्वायत्त र स्वशासित रहने गरी विक्रम सम्वत 1831 श्रावण 22 गते लिम्बुवान र गोर्खा कान्तिपुर नेपाल बीच भएको तसली मुलुकी लालमोहर सन्धिबारे लिम्बुवान राज्य नेपालमा सामेल भएको इतिहास सर्वविदितै छ। विक्रम सम्वत 1966देखि विजयपुर राजधानीको लिम्बुवानले आफ्नै स्वशासन र स्वायत्तता सञ्चालन गरिरहेको अधिकारले यो सन्धिले ठानिएको मात्र हो। यस सन्धिले मूल भावना विभिन्न समयमा विकृत गरिँदै आए पनि राणा शासनकाल 2007 सालको क्रान्तिपछिको राजा त्रिभुवनले 2008 सालमा र राजा महेन्द्रले 2017 सालमा यस सन्धिलाई नवीकरण गर्दै आएको कुरा जगजाहेर छ। उक्त मुलुक सम्बन्धीको सन्धिलाई केन्द्र शासकहरूले 2013 सालमा स्वायत्त तथा स्वशासित लिम्बुवानका वनहरूलाई राष्ट्रियकरण, 2021 सालमा भूमि सम्बन्धी ऐन लगायतका विभिन्न ऐन कानुनहरू बनाएर सन्धिलाई मिच्ने, अतिक्रमण गर्ने र उल्लङ्घन गर्ने कामहरू भएर भइआएको छ। जमिनदारी प्रणाली र सन्धि भूमि प्रणालीले धेरै विकृत गरेको किपट प्रणाली फरक कुरा भए पनि 2025 सालमा भूमि सम्बन्धी ऐनलाई संशोधन गरी जमिनदारी उन्मूलन भन्नाले किपट समेतलाई जनाउँछ भन्ने वाक्यांश राखेर त्यही बिन्दुबाट 356 वर्षसम्म कायम र कार्यान्वयन रहेको सन्धिको आन्तरिक र अन्तर्राष्ट्रिय मर्मलाई कुल्चँदै सन्धिलाई जबरजस्त समाप्त पार्ने कोसिस भएको छ। दुई मुलुक बीच भएको सन्धिलाई एउटा भूमि सम्बन्धी ऐनले खारेज गर्ने या उन्मूलन गर्ने कुरा मान्न सकिन्न र त्यो स्वीकार्य हुन्न भन्ने कुरा लिम्बुवानका जनसमुदायमा आवाज उठिरहेको छ। विक्रम सम्वत 2025 सालमा भूमि ऐन संशोधन मार्फत किपट उन्मूलन गर्ने कार्यको विरुद्ध 2025 सालमै तेह्रथुमको छकलीटारमा लिम्बुवानभरको अगुवाहरू भेला भएर त्यसको विरोध सुरु गरेको आज 50 वर्षसम्म उक्त बहस, छलफल र विरोधका आवाजहरू निरन्तर जारी छ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालको राष्ट्रिय अखण्डताप्रति लिम्बुवान सचेत र सम्मान गर्दछ। लिम्बुवानका हामी तपस्वित सङ्घ संस्था र सङ्गठनहरू विक्रम सम्वत 1831 श्रावण 22को सन्धिलाई पालना गर्न र कार्यान्वयन गर्न हामी सदा तयार छौँ र
राज्य तथा सरकारले उक्त सन्धिलाई सम्मान गर्दै पालना गर्न र कार्यान्वयन गर्न गराउन हामी आह्वान गर्दछौँ। यस सन्धि सम्बन्धमा अन्तर्राष्ट्रिय कानुन र भियना घोषणा पत्रको धारा 26 को प्याक्टा सर्भान्डा सिद्धान्त पनि आकर्षित हुने भएकोले उक्त सन्धिका एक पक्ष समुदायको हैसियतले हामी यो सन्धिलाई स्मरण गराउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा लिम्बुवान स्वायत्त प्रदेश सुनिश्चितताको गम्भीर ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। उक्त सन्धि स्मरण गर्न र गराउन हामी लिम्बुवानमा संयुक्त तथा एकल आयोजनामा स्मरण कार्यक्रमहरू निरन्तर रूपमा गरिरहने जानकारी पनि गराउन चाहन्छौँ। स्मरण दिने सङ्घ संस्थाहरू: 1 किराँत याक्थुङ चुम्लुङ जिल्लाध्यक्ष शिव सुब्बा इस्पो, 2 लिम्बू धर्गत संस्था याक्थुङ सहजीकरण समूह सदस्य श्री प्रवेग हाङस्योङ, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ जिल्ला कोषाध्यक्ष श्री सरस्वती लिम्बू, युवा महासभा नेपाल जिल्ला अध्यक्ष श्री मोती मेनाङबो, नेपाल जनमुक्ति पार्टी जिल्ला अध्यक्ष श्री याम आङबङ लिम्बू, सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपाल सुनसरी जिल्ला इन्चार्ज श्री भूपेन्द्र सुन्दर लाउती, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा जिल्ला इन्चार्ज श्री दिलकुमार सिरेङ, लोकतान्त्रिक लिम्बू सङ्घ अध्यक्ष श्री नवीन सुब्बा मेनाङबो, लिम्बू विद्यार्थी मञ्च महासचिव श्री प्रदीप नयङ, लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्ला अध्यक्ष श्री सोनी मानफोम्बो, याक्थुङ मुन चैत शोक चयन महासचिव कुशल थलङ, नेपाल लिम्बू सङ्घ केन्द्रीय सदस्य विष्णु कुमार लिम्बू, लिम्बुवान राष्ट्रिय समिति जसपा नेपाल केन्द्रीय सदस्य ताजुक लिम्बू, मुन्दुम अध्ययन केन्द्र अध्यक्ष श्री हर्क इजम, उज्यालो नेपाल पार्टी केन्द्रीय सदस्य श्री जेन्टल लाउती, याक्थुङ चुम्लुङ केन्द्रीय सचिव दिलकुमार सिरेङ, याक्थुङ चलचित्र कर्मी सङ्घ अध्यक्ष श्री नवीन कुमार सुब्बा मेनाङबो, राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला सचिव श्री पदम थेगिम लिम्बू, महागुरु फाल्गुनन्द मिङसो माङ्गिम धरान 14 अध्यक्ष श्री नगेन्द्र पारगरी, याक्थुङ युवा मञ्च अध्यक्ष श्री विष्णु तिगेला केवा र विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति तीर्थराज मादेम्बा, याक्थुङ भाषिक सांस्कृतिक नागरिक अभियान संयोजक रामकुमार आङ्गुवा। र यो 2083 4/21 गते चाहिँ इलाका प्रशासन कार्यालय मार्फत सुनसरीबाट हामीले यो बुझाएका थियौँ। र यसपछि अब म आफ्ना केही कुराहरू भनाइराख्दै म यहाँबाट ओझेल हुन चाहन्छु। पछिल्लो समय यो धरान हटकेक भएको छ। तपाईँले यो 2 महिनादेखि हेरिराख्नु भएको छ, विजयपुर विजयपुर विजयपुर। विजयपुरको मुद्दा सटिक रूपमा भन्दा लिम्बुवानसँग सम्बन्धित भएको हुनाले याक्थुङबाट यति तातिएको। आज तपाईँ हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू विभिन्न सङ्गठनबाट आएका छन्, चाहे त्यो 2007 सालको सङ्गठन होस्, जनयुद्धबाट बनेको सङ्गठन होस् या भर्खर जेनजी विद्रोहपछि उदाएका नयाँ शक्तिका साथीहरू सबै एक ठाउँमा आएका छौँ। किनकि इतिहासभन्दा जेठो सङ्गठन होइन। प्रमुख जिल्ला अधिकारीको रोबरमा हस्ताक्षर गरेर जन्मिएको सङ्गठन भन्दा माथि हो लिम्बुवानको कुरा, माटोको कुरा। राजा महाराजाको निकायले या गणतन्त्र पश्चात पनि जन्मिएका शासकहरूको, नवशासक उदारवादी शासकहरूको निकायले पनि यो छेक्न चाहिँ सत्य हो। घाम जत्तिकै सत्य हो, जुन जत्तिकै सत्य हो, हावा जत्तिकै सत्य हो, आगो जत्तिकै सत्य हो, तपाईँको धमिनीमा बगेको रगत जत्तिकै यो सत्य हो लिम्बुवान। लिम्बुवानलाई जिस्कायो के हुन्छ, धेरै पार्टीहरू सिद्धिएको छ। लिम्बुवानलाई जिस्कायो भने सङ्गठनहरू सिद्धिएको छ, मान्छेहरू सिद्धिएको छ। यो चान्चुने खेल होइन। इतिहास हेर्नुहोस्, 7 सालमा जन्मेको पार्टीहरूले कहाँ छ जेनजी विद्रोहपछि? जनयुद्ध पछि उदाएको पार्टीले लिम्बुवानको मुद्दालाई म्यानेज गर्न सक्दा त्यो पार्टी कहाँ छ? कम्युनिस्टको पार्टीहरू हेर्नुहोस्। तर मुद्दा चाहिँ रहन्छ क्या, मुद्दा रहन्छ। Blood is thicker than water भन्छ। रगत चाहिँ पानीभन्दा बाक्लो हो। त्यही भएर आज यो हेर्नुहोस्, 12 बजेको पानीले छेक्यो हामीलाई, घामले छेक्यो, घामले पनि छेक्दैन, अहिले चट्याङ पर्छ। यो कार्यक्रम निरन्तर लान सक्छौँ, एक दिन मात्र होइन, 7 दिन 7 रात लान सक्छौँ। किनकि हाम्रा पुर्खाले 7 दिन 7 रात मुन्दुम गाएका छन्, स्मरण शक्तिले भ्याएसम्म कुरा गरेका छन्। विजयपुरको विषयमा 1000 घन्टा हामी बहस गर्न सक्छौँ, लिम्बुवानको विषयमा 1 लाख घन्टा बहस गर्न सक्छौँ। तपाईँहरूको आँखा टट्टाउने गरी दस्तावेजहरू ल्याउन सक्छौँ। घर घरबाट निस्किन्छ त्यस्ता स्याहार लाल मोहर रुखका सनदहरू। यो चान्चुने यो रेलाको विषय होइन, लिम्बुवानको विषय। पार्टीहरू सिद्धिन्छ, बन्छन्, भत्कन्छन्, मान्छेहरू पनि सिद्धिन्छ, देवताकरण छ, राक्षसीकरण पनि छ, दानवीकरण पनि छ, तर लिम्बुवान त्यस्तो होइन। लिम्बुवान कोही न कोही उठाइरहन्छ। अहिले वीर नेम्बाङ बरबटे इलाममा बिरामी क्यान्सर रोगले पीडित आफ्नो श्रीमतीको कारणले उहाँ बरबटेबाट हामीले सुनिराख्नु भएको छ। कति नयाँ नौजवान काउन्सिलरहरू सिर्जनाहरू जन्मिसकेका छन्, तुम्बासाहरू आराम गरे पनि छ, युवाहरू मलाई लाग्छ घर घरबाट निस्कन तयार छन्। तर लिम्बुवान चाहिँ हुनु पर्यो भने लिम्बुवान चाहिँ अन्तिम सत्य भन्ने हो। र एउटा भनाइराख्न चाहन्छु, हामीले निरन्तर च्यालेन्ज राख्न, अब अलिकति साहित्यकै विद्यार्थी भएको हुनाले उनीहरूले हामीलाई गाड्न खोजे, तर उनीहरूलाई थाहा थिएन कि हामी बिउ हौँ।
हामी चाहिँ बिउ हो क्या त, यारिङमा हुन्छ नि बिउ, जति गाड हुन्छ त्यति तल पुगेर त्यति फराकिलो भएर आउँछ। लिम्बुवानको मुद्दा चाहिँ सिद्धिँदैन क्या त्यो। तपाईँले जति कुनामा लानुहुन्छ समुद्रको लहर जस्तो, समुद्रको लहर जहिले पनि किनारमा ब्युटिफुली राइज हुन्छ। यो सीमान्तकृत समुदायको मुद्दा पनि जति तले ठेल्नुहुन्छ, जति किनारमा लान्छ, त्यति सुन्दर ढङ्गले लहर बनेर उभिन्छ र सुनामी भनेर तपाईँको टाउकोमा बसिन्छ। यो लिम्बुवानको मुद्दा, पहिचानको मुद्दा त्यस्तो। अब यहाँ एउटा एकल जातीय सङ्गठनहरूलाई टाउको दुख्यो, लिम्बुवानको मुद्दा चाहिँ खालि याक्थुम्बाले भन्नुपर्ने, घिवाङ याक्थुम सावा याङ साकेली मात्र हो त लिम्बुवान। आज धरान 3 मा जानुहोस्, त्यहाँ मस्जिदमा हाम्रो चाचा मियाले जुत्ता सिएर बिरयानी तपाईँको बनाएर हामीलाई पस्किरहेछ। के यो सहिष्णुताको उदाहरण होइन? धरानको 18मा पूर्वाञ्चलको सबैभन्दा अग्लो गुम्बा छ, हिमालयन मान डेच्छेन छोलिङ गुम्बा शेर्पाहरूको। के सद्भावको उदाहरण होइन? तङजिङ तकमा मुन्दुम हेर्नुहोस् लिम्बूको, चरा चुरुङ्गी, गिच्छा, ढ्याकुर, साँप, गडेउला, मान्छे, नारेगेन थाङबेन, तुदिगेन तुमेक सबै तपाईँको कोएक्जिस्टेन्सको थ्योरी लिएर हामी चल्छौँ। हामी कराङ गरौँ जस्तो हो क्या, अगाडि पछाडि सँगै सँगै हुने, सँगै जाने। यस्तो ब्युटिफुल फिलोसफीको भूगोल चाहिँ कहीँ साम्प्रदायिक हुन्छ लिम्बुवान? तपाईँलाई थाहा छ यो लिम्बुवानले पहिलोपटक इतिहासमा मधेसको छोरालाई प्रधानमन्त्रीले जिताएको ठाउँ दमक लिम्बुवानको माटो हो। त्यो अरू चान्चुने ठाउँ होइन क्या। यो लिम्बुवानले तपाईँलाई जिताउँछ पनि, हराउँछ पनि, मनमा राख्छ, आँखामा पनि राख्छ। फुलभन्दा नरम, काँडाभन्दा तिखो मान्छेहरू बस्छन् यहाँ। त्यसो भए नजिस्कन आह्वान गर्दै हाम्रो धेरै कुराहरू हाम्रो वक्ताले भन्नुहुनेछ। अन्तिम समय लिम्बुवानको माया लाग्छ भने, सिर्जङ्गाको माया लाग्छ भने, बाजाङ आङबङको माया लाग्छ भने, बाजबीर तनङको माया लाग्छ भने, विवेक बोरिङलाको माया लाग्छ भने, तपाईँको आफ्नो पुर्खाको पितृको माया लाग्छ भने, माङ्गे र यकको माया लाग्छ भने, आफ्नो जन्म दिने आमा बुवा र जन्म दिने ती बाजे बोजूको माया लाग्छ भने, अन्तिम समयसम्म हामीले सुनिदिएर धैर्यतापूर्वक लिम्बुवानका लागि एक दिन चाहिँ समर्पण गर्न आग्रह गर्दै म पुनः यहाँहरूलाई एउटा नारा लाउन आह्वान गर्छु, यहाँले साथ दिनुहोला। अरू सप्तकोशी पूर्व लिम्बुवान, अरू सप्तकोशी पूर्व लिम्बुवान, लिम्बुवान विरोधी होसियार,
लिम्बुवान, लिम्बुवान, होसियार, होसियार,
पहिचान विरोधी होसियार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, धर्मनिरपेक्ष नेपाल जिन्दाबाद, धर्मनिरपेक्ष नेपाल जिन्दाबाद, याक्थुङ लाजे तियाहा, लिम्बुवान खाङ्गु तियाहा, लिम्बुवान खाङ्गु तियाहा।
होसियार, होसियार, जिन्दाबाद, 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 तियाहा, तियाहा, तियाहा।
र म पुनः हाम्रो शहीदहरू, सिर्जङ्गा मात्र होइन, आधुनिक आन्दोलनका राजकुमार आङदेने माङतोक, मनिल तामाङ, पदम सुक्खा लिम्बू लाज्याङ लगायत सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै भर्खरै यो कप्तानगञ्ज देवानगञ्जमा 3 जना हाम्रो मेधा दाजुभाइहरू बित्नु भएको छ, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ब्रोड पिकमा 10 जनाले शहादत प्राप्त गर्नुभएको छ, मिन्स दाई लगायत सम्पूर्णलाई रेस्ट इन पिस भन्दै यहाँबाट ओझेलाउन चाहन्छु। हवस् त, जय लिम्बुवान सेवारो।
जय लिम्बुवान।